चुनावी माहौल नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेका संख्या पनि त्यसरी नै ह्वात्तै बढेको छ। विभिन्न राजनीतिक दलका कार्यकर्तादेखि लिएर स्वतन्त्र नागरिकहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लहर चलेको छ। आज मात्रै पूर्व एआइजी विश्वराज पोखरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पूर्व एआइजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा अर्कै किसिमको सकारात्मक भाव पनि पैदा भएको छ। किनभने समाजका प्रतिष्ठित व्यक्तिहरू नै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेपछि अन्य मानिसहरूलाई पनि त्यस पार्टीमा प्रवेश गर्नलाई सहज भएको छ। एउटा गौरववान पार्टी बन्दैछ भन्ने सबैलाई लागेको छ। हेरौँ, यही तरिकाले अगाडि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अबको चुनाव पश्चात देशको एक नम्बर पार्टी बन्न सक्ने धेरै सम्भावना देखिन्छ।